दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। जसले न्याय दिलाइदिनु पर्थ्यो त्यही न्यायका लागि समाजको पहरेदार बनेको प्रहरीमाथि आज प्रश्न चिन्ह लागेको छ। बारामा अपराध अनुसन्धान विभाग सीआईबीका एक उच्च अधिकृतमाथि नै आपराधिक गतिविधिमा संलग्न भएको आरोप लागेको छ। बारामा नेपाल प्रहरीका कार्यालय सहयोगी राजकुमार रुम्बाको हत्यामा राष्ट्रिय अनुसन्धान विभागका अधिकृतको संलग्नता देखिएको प्रहरीले जनाएको छ। रुम्बाको हत्यामा संलग्न 3 जनालाई सार्वजनिक गरिएको छ। बारा जिल्ला प्रहरीले आज पत्रकार सम्मेलन गरेर रुम्बाको हत्यामा संलग्न रहेका 3 जनालाई सार्वजनिक गरेको हो। गत पुस 6 गते बाराको सिमरा उपमहानगरपालिका 11 स्थित सडक छेउमा रोकिराखेको बागमती प्रदेश 01028 च 7616 नम्बरको ग्रे रङको इभी कारमा कारभित्र युवक मृत भेटिएका थिए। मृत फेला परेका युवक प्रहरी कार्यालयका सहयोगी रहेको खुलेपछि प्रहरीले यस विषयमा थप अनुसन्धान अघि बढाएको थियो। मृतक रुम्बा बारा जितपुर सिमरा उपमहानगरपालिका 1 घर भई इलाका प्रहरी कार्यालय सिमरा बारामा दरबन्दी भई हाल विमानस्थल सुरक्षा गार्ड सिमरामा कार्यरत थिए। पोस्टमार्टमको क्रममा उनको टाउकोबाट गोलीको बुलेट फेला परेको थियो। उनको मृत्युको कारण गनसट भनी शव परीक्षण प्रतिवेदनबाट खुलेपछि हत्या भएको ठहर गर्दै अनुसन्धान अघि बढाइएको थियो। उनको हत्यामा संलग्न 3 जनालाई प्रहरीले हिजो पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नगरपालिका 3 घर भई राष्ट्रिय अनुसन्धान कार्यालय बारा दरबन्दी भई विमानस्थल कार्यालय सिमरा बारामा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत श्रीकान्त तिवारी, बारा जितपुर सिमरा उपमहानगरपालिका 19 घर भई हाल सोही स्थानमा कार्यरत रहेका दिनेश सुवेदीको जग्गामा जयमा इन्जिनियरिङ वर्कसपको सञ्चालक 27 वर्षीय पुरुषोत्तम कुमार दास र 20 वर्षीय इन्द्रजित कुमार चौहान रहेको खुलेको छ। उनीहरूको साथबाट पुरुषोत्तम कुमार दासको वर्कसपबाट उनले लगाउने गरेको जिन्स प्यान्टको खल्तीबाट रुम्बाले घाँटीमा लगाएको सुनको सिक्री एक थान बरामद गरिएको जानकारी प्राप्त भएको छ। साथै दासको कालो रङको क्याट लेखिएको झोला भित्रबाट पनि रुम्बाको पर्स बरामद गरिएको छ। प्रहरीले उनीहरूको साथबाट 6 थान मोबाइल पनि भेटिएको हामीलाई जानकारी दिएको छ। यस्तै दासले प्रयोग गर्ने गरेको ना 13 प 547 नम्बरको यमाहा कम्पनीको मोटरसाइकल एक थान बरामद गरेको पनि प्रवक्ता प्रकाश सापकोटाले जानकारी दिएका छन्। मृतक रुम्बा मृत फेला परेको कार राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत तिवारीको भएको पनि खुलासा भएको छ। उनीहरू विरुद्ध कसुर दर्ता किताबमा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई बारा जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई थप अनुसन्धान कार्य इलाका प्रहरी कार्यालय सिमरा बाराबाट भइरहेको सापकोटाले बताएका छन्। प्रवक्ता सापकोटाका अनुसार रुम्बाको हत्या गर्नुको कारण भने पुरानो रिसिभी र लुटपाट रहेको पनि देखिएको छ। उनी अनुसन्धान विभाग बारा दरबन्दी भई विमानस्थल कार्यालय सिमरा बारामा कार्यरत रहेको बाराका डीएसपी प्रकाश सापकोटाले हामीलाई जानकारी दिएका छन्। प्रहरीका अनुसार रुम्बालाई गोली हानेर हत्या गरिएको खुलेको छ र यस घटनामा थप अनुसन्धान पनि भइरहेको बताइएको छ।